त्यो दिन सायद धेरै टाढा छैन जस्तो लाग्छ। त्यो दिन सायद धेरै टाढा छैन जस्तो लाग्छ। भाइ हितानको पर्यावरण सपना होइन, यथार्थ लाग्छ। हावापानी वन जङ्गल, हावापानी वन जङ्गल हरियाली बाग बगैँचाहरू प्रदूषित वातावरणले समाजमा रोग निम्ताउँछ। आवश्यकता छ अब सृजनशीलता मानिसताको। लगाउँ रुख बोट बिरुवा, विकास गरौँ जागरुकताको। राखौँ वातावरणलाई अब पर्यावरणको अनुकूलतामा। गोसाब बिन्ती गर्छ साहित्य प्रेमीहरूलाई तागुनता। दोस्रो, खोला नाला डाँडा काँडा र पहाड पाखा पर्वतहरूमा, खोला नाला डाँडा काँडा र पहाड पाखा पर्वतहरूमा डोको नाङ्गो हँसिया कोदालो हलो जुवा बोक्ने काँधहरू, बिहानी बेलुकी उदाउने र अस्ताउने घामलाई हेरेको आउँछ याद कुलाको पानी लगाएको खेतहरू। मृग घोरेल डाँफे मुनाल कोइली मयुर सुगा र मैनाहरू, चितुवा बाघ भालु बिच्छू साँप नीलगाई अन्य वन जन्तुहरू, हात्ती घोडा गाई भैँसी भेडा बाख्रा यी त हामी पाल्छौँ। गोसाब यी सब हाम्रा अनमोल खजाना पशु पन्छीहरू। लाला बाला घाँस दाउरा हामी पानी पँधेरो गर्ने, खेतबारी कान्लामा धान मकै तोरी गहुँ जौ छ। भिरपाखा डाँडा काँडा हाम्रै खेत खल्यान्ने भए, भिरपाखा डाँडा काँडा हाम्रै खेत खलियान्ने भए, जन्म भयो यहीँ नै, सायद यहीँ नै त होला मर्ने। बर पिपल लगाउँ भने, बर पिपल लगायो भने छारी मुनि थकान भेटौँला। निम खैर बोजो जडीबुटी जोगाए राम्रा दिनहरू भेटौँला। ऐसलु बयर तेजु फडेर दारिम आँप यी त हाम्रा फलाहार भए। गोसाब वन बगैँचा हरियाली भए पहाडी भाकामा नाचौँला। घरका फोहोर पुराना कपडा, घरका फोहोर पुराना कपडा नचाहिने कागज पत्रहरू साइकल रिसाइकल गर्ने नगर्ने ढोकैमा छन् यी ढ्वाङहरू। सोची सम्झी यी सब मिलाउँ, सोची सम्झी यी सब मिलाउँ, फाइदा हामीलाई नै छ। सभ्य समाजका हुन् यी सब बौद्धिक नमुना। लन्डनको सहर बत्तीको लहर, लन्डनको सहर बत्तीको लहर स्वर्ग नै भने पनि हुन्छ। सिकौँ बुझौँ सरसफाई अनि सोही माफिक गरे हुन्छ। हाम्रा दाजुभाइ दिदीबहिनी सायद रिसाउने पो कि,